ॐ नमः शिवाय। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः।
आएर सम्हाल्यो, अन्धकारमा उज्यालो बनायो।
साधना गर्नु गाह्रो कुरा होइन, तर त्यो साधना सफल भएपछि मनमा उब्जिने अहङ्कारलाई सम्हाल्नु सबैभन्दा कठिन कार्य हो।
मेरो हरेक सास तिमीलाई अर्पण, मेरो हरेक आँसु तिमीलाई समर्पण।
जब कुनै साधकले मैले क्रोध र वासनालाई जितेँ भनी सोच्न थाल्छ, ठिक त्यही समयमा उसको पतनको बाटो सुरु हुन्छ।
कसरी तिरौँ यो ऋण प्रभु,
यो संसारमा मायाको जालो यति बलियो छ कि यसले साक्षात् देवर्षि नारद जस्ता परम ज्ञानीलाई पनि छाडेन।
तिमीले दिएको अमृतको मूल्य छैन।
आखिर नारदजी जस्ता महान सन्त कसरी भ्रमको अँध्यारोमा हराउनुभयो त?
संसारको भिडमा एक्लै हिँडेको थिएँ, छायासँग डराउँदै, मौनतामा हराउँदै।
तपाईँको आफ्नै आध्यात्मिक चौतारी अवेक स्पिरिटको यो नवौँ भागमा आज हामी एउटा यस्तो अलौकिक र आँखा खोल्ने इतिहास सुनेछौँ जसले हाम्रो विवेकलाई नयाँ चेतना दिनेछ।
शब्दहरू थाकेका थिए, मौनता चिच्याइरहेकी थिए, तिमीले त्यो मौनतालाई सङ्गीत बनायो।
आउनुहोस्, चित्तलाई स्थिर राखौँ र श्रवण गरौँ यो पावन प्रसङ्गलाई। हिमालको गुफामा नारदजीको कडा तपस्या। सुतजी कथालाई अगाडि बढाउँदै भन्नुहुन्छ, हे ऋषिमुनिहरू हो, एकपटक देवर्षि नारद घुम्दै फिरिरहेका बेला हिमालय पर्वतको एउटा अत्यन्तै सुन्दर र शान्त गुफामा पुग्नुभयो।
हार खाएर थाकेर चुडिएको आत्मा लिएर माटोमा लम्बस परेको थिएँ।
त्यो स्थान यति पवित्र र मनमोहक थियो कि नारदजीको मन स्वतः परमात्माको ध्यानमा लीन भयो। उहाँ त्यहीँ आसन जमाएर कैयौँ वर्षसम्म गहिरो समाधिमा बस्नुभयो।
तिमीले अमृतको प्याला थमायो,
नारदजीको कठोर तपस्या देखेर देवराज इन्द्र भयभीत भए।
न त शर्त न त अपेक्षा, केवल प्रेम।
इन्द्रलाई लामो लाग्यो, नारदजीले मेरो स्वर्गको सिंहासन खोस्नका लागि यो सब गरिरहेका छन्।
अब म छैन,
इन्द्रले तुरन्तै तपस्या भङ्ग गर्नका लागि सृष्टिका सबैभन्दा शक्तिशाली आकर्षण कामदेवलाई त्यहाँ पठाए।
केवल तिमी छौ मेरो हृदयको प्रत्येक धड्कनमा। तिमी बिना म शून्य थिएँ,
कामदेवको आगमन र प्रकृतिको नृत्य। देवराजको आज्ञा पाएर कामदेव आफ्नी पत्नी रति र वसन्त ऋतुलाई साथमा लिएर हिमालयको त्यो पावन गुफामा पुगे।
तिमी आएर म पूर्ण भए। तिमी आएर सम्हाल्यौ प्रभु,
कामदेवले त्यहाँ आफ्नो मायाको जालो फैलाउन सुरु गरे।
अन्धकारमा उज्यालो बनायो।
सुक्खा रुखहरूमा पालुवा पलाउन थाले, सुमधुर हावा चल्न थाल्यो र अप्सराहरूले अलौकिक नृत्य गर्न थाले।
मेरो हरेक सास तिमीलाई अर्पण, मेरो हरेक आँसु तिमीलाई समर्पण।
पुरै वातावरणमा कामवासना र आकर्षणले भरियो। तर महादेवको कृपाका कारण त्यो गुफामा कामदेवको कुनै पनि जादु चल्न सकेन।
कसरी तिरौँ यो ऋण प्रभु,
नारदजी आफ्नो समाधिमा
तिमीले दिएको अमृतको मूल्य छैन।
यसरी अचल रहनुभयो कि कामदेवको सारा प्रयास बेकार भयो। अन्ततः कामदेवको घमण्ड टुट्यो। उहाँ डराउँदै नारदजीको चरणमा ढलेर आफूले गरेको गल्तीका लागि क्षमा माग्न थाल्नुभयो। नारदजीले आफ्ना आँखाहरू खोल्नुभयो। उहाँको मनमा कामदेवप्रति कुनै रिस थिएन। उहाँले शान्त भावले कामदेवलाई उठ्नुहोस् भन्नुभयो र क्षमा गरिदिनुभयो। कामदेव त्यहाँबाट फर्किए, तर त्यहीँबाट नारदजीको जीवनमा एउटा नयाँ सङ्कटको सुरुवात भयो।
तिमी आएर सम्हाल्यौ प्रभु, अन्धकारमा उज्यालो बनायो।
कामदेव जस्तो महाशक्तिलाई पराजित गरेपछि नारदजीको मनमा एउटा सूक्ष्म भ्रमले जन्म लियो।
मेरो हरेक सास तिमीलाई अर्पण,
उहाँले सोच्नुभयो, ओहो, जसले ठुला ठुला ज्ञानीहरूलाई ढलायो ती कामदेवलाई त मैले क्षणभरमै हराइदिएँ।
मेरो हरेक आँसु तिमीलाई समर्पण।
म कति महान जितेन्द्रिय इन्द्रियहरूलाई जित्ने रहेछु। उहाँको मनमा आफ्नो साधनाको गर्व यसरी चढ्यो कि उहाँको कुरा सुनाउन सबैभन्दा पहिलो भगवान शिवको निवासस्थान कैलाश पर्वत पुग्नुभयो। नारदजीले घमण्डका साथ महादेवलाई भन्नुभयो, हे प्रभु, मैले हिमालयमा कामदेवलाई कसरी परास्त गरेँ हजुरले सुन्नुभयो। सर्वज्ञानी महादेवले नारदको मनको त्यो अहंकारलाई तुरन्तै चिन्नुभयो। महादेवले सम्झाउँदै भन्नुभयो, हे देवर्षि, तपाईले कामदेवलाई जित्नुभयो, यो निकै राम्रो कुरा हो, तर मेरो एउटा सानो सल्लाह मान्नुहोस्।
बनायो।
यो कथा तपाईले मलाई त सुनाउनु भयो, तर गल्तीले पनि भगवान विष्णुको अगाडि गएर नसुनाउनुहोला, किनकि उहाँको माया निकै अद्भुत छ।
चुडिएको
तर नारदजीको बुद्धिमा घमण्डको पर्दा लागिसकेको थियो। उहाँलाई महादेवको त्यो हितकारी सल्लाह मन परेन र उहाँ सिधै क्षीरसागरतर्फ लाग्नुभयो। जब भगवान विष्णु शयन गरिरहनु भएको थियो।
केवल प्रेम।
हे भक्तजन, हे आस्तिकजनहरू, हे शिवप्रेमीहरू, विचार गर्नुहोस् त, जब देवर्षि नारद जस्ता महान सन्तले त महादेवको सल्लाहलाई बेवास्ता गरेर आफ्नो अहंकारको पछि लागे भने हामी साधारण मानिसहरू आफ्नो सानो सफलता वा ज्ञानमा कति छिटो घमण्ड गर्छौँ। अहंकार नै त्यो पहिलो ढोका हो जहाँबाट मानिसको पतन सुरु हुन्छ। आफ्ना आँखाहरू बन्द गर्नुहोस् र महसुस गर्नुहोस् आफ्नो भित्र लुकेको त्यो सूक्ष्म घमण्डलाई र प्रार्थना गरौँ कि महादेवले हाम्रो बुद्धि सधैँ सफा राखिदेऊन्। नारदजी त विष्णुजीकोमा पुग्नुभयो र उहाँले आफ्नो वीरताको कथा पनि सुनाउनुभयो। तर नारदको त्यो अहंकार तोड्नका लागि भगवान विष्णुले कुन यस्तो रूपवती स्त्री र मायावी नगरको रचना गर्नुभयो, जसको रूप देखेर नारदजी आफ्नो सन्यास नै बिर्सेर विवाह गर्न तयार हुनुभयो। र अन्तमा विष्णुजीले नारदलाई कस्तो अचम्मको रूप दिइदिनुभयो, यो सुन्दा तपाईको आङ जिरिङ्ग हुनेछ। यो अद्भुत रहस्य हामी अर्को भाग दशमा सुन्नेछौँ। आफ्नो आत्मालाई जगाउने यो पवित्र आध्यात्मिक यात्रामा अवेक स्पिरिट च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नभुल्नुहोला। कमेन्ट बक्समा साँचो मनले लेख्नुहोस् ओम नमः शिवाय। भगवान भोलेनाथले हामी सबैको कल्याण गरून्। ओम नमः शिवाय।